झोलामा, जनताको पैसाले
तिम्रो पाला सकियो, अब हामीलाई पालो दे। हामी पनि गरी खान सक्छौँ, हामी पनि गरी खान सक्छौँ। हामीसँग पाखुरा छ, हामी पनि गरी खान सक्छौँ, हामी पनि गरी खान सक्छौँ। प्रत्यक्ष प्रधानमन्त्रीको व्यवस्था सुनिश्चित गर। विदेशमा भएको दाजुआमा बाबुबाजेहरूलाई पनि भोट हाल्न अनुमति दे। विदेशमा भएको दाजुभाइहरूलाई पनि प्रत्यक्ष भोटको व्यवस्था गर।
अब हामीले जाग्नै पर्छ।
युथलाई अघि बढ्न दे। भ्रष्टाचारी विरुद्ध सम्पूर्ण जेनजीहरूको कार्यक्रम सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ। जेनजी जनआन्दोलन जिन्दाबाद।
बुढा तिम्रो पालाले,
तिम्रो बाउको पाला सकियो, तिम्रो बाउको पाला सकियो, हामीलाई गरी खान दे। सूचनाको हक कायम गर, सूचनाको हक कायम गर। बुढा तिम्रो पाराले, बुढा तिम्रो पाराले हामीलाई गरी खान दे। जेनजीहरूको आन्दोलन सफल पारौँ। बुढा तिम्रो पाराले, बुढा तिम्रो पाराले, बुढा तिम्रो पाराले जेनजीको अधिकार सुनिश्चित गर।
हनन गर्न पाइँदैन, हाम्रो व्यक्तिगत स्वतन्त्रता हनन गर्न पाइँदैन।
हाम्रो आन्दोलन, हाम्रो प्रोटेस्ट भनेको एउटा जेनजी कम्युनिटीले हामीले स्टार्ट गरेको छौँ। यो हाम्रो माग सुनिदिनु सरकारले भनेर चाहिँ एउटा शान्तिपूर्वक प्रोटेस्ट गर्न खोजिरहेको हामीले चाहिँ। र हाम्रो प्रोटेस्टको मेन एजेन्डा भनेको नै स्टप करप्सन हो है, भ्रष्टाचार बन्द हुनु पर्यो। र हाम्रो देशको जुन सरकारले जुन सोसियल मिडिया ब्यान गर्नुभएको छ नि, ब्यान गर्नुहोस्, हामीलाई केही प्रब्लम थिएन, तर एउटा सिस्टम हुन्छ है। सिस्टममा सिस्टमेटिक वेमा उहाँले ब्यान गरेको भए, एउटा नोटिसै निकालेको भए पनि मान्छेहरू सतर्क हुन्थे। कतिपय मान्छेहरूलाई त थाहा पनि छैन कि नेपालमा सोसियल मिडिया ब्यान भएको छ भनेर। र अर्को एजेन्डा भनेको हाम्रो ट्याक्स खै, हाम्रो ट्याक्स कहाँ गइरहेछ? हामीले ट्याक्स मरिमरि काम गर्ने, मरिमरि आफ्नो देशको लागि भनेर ट्याक्स छुट्याउने, अनि हाम्रो ट्याक्स खै? हामीलाई सबै ट्रान्सप्यारेन्सी चाहियो, हाम्रो ट्रान्सप्यारेन्सी हुनु पर्यो सबै इन्कममा, र सबैलाई रोजगारी दिनु पर्यो। म विदेश नजाने भनेर बसेको चेली हो, नेपालको लागि केही गर्छु भनेर सोसियल मिडिया प्लेटफर्ममा मैले केही गरिरहेको छु, तर पनि सरकारले सोसियल मिडिया ब्यान गर्नुभयो, मलाई त्यसमा केही पनि अब्जेक्सन छैन, तर एउटा सिस्टम हुन्छ होइन, एउटा सिस्टमेटिक वेमा उहाँले ब्यान गर्न सक्नुहुन्थ्यो, त्यही नै मेरो भनाइ हो। गरेको छ। हाम्रो गाउँघरको बुवा आमाहरूलाई थाहा छ भिपिएन भनेको के हो, हामीले भिपिएन किन युज गर्नु पर्यो, हामीले चोरी छुपी किन काम गर्नु पर्यो? हाम्रो सरकारले हामीलाई रजिस्टर भएको छैन भनेर भनिराख्नु भएको छ, भनेपछि त पहिलाको न्युजहरू गलत हो त? के न्युज पढ्ने रिपोर्टरहरू गलत हुन् त? मेटा रजिस्टर भएको भन्ने कुरा। सोसियल मिडियामा मैले आइसकेपछि सोसियल मिडियामा धेरै इन्फर्मेसनहरू ल्याउँथेँ, मैले मार्केटिङ पनि गरिरहेको थिएँ, एडभर्टाइजमेन्टहरू पनि गरिरहेको थिएँ, तर सोसियल मिडिया ब्यान भइसके।
गएको छ मेरो आर्थिक स्थितिमा। मैले देश छोडेर, मैले मेरो देश नछोडौँ, विदेश जानेको खिलाफ छु म होइन, म चाहिँ देशमै केही गरौँ भनेर बसेको मान्छे हो। मैले 3 वर्ष अगाडि सोच पनि आएको मलाई विदेश छोड्ने, देश छोड्ने, तर मैले होइन म देशमा केही गर्छु भनेर नै बसेको मान्छे हो। र सोसियल मिडिया ब्यान भइसकेपछि बिजनेसहरूमा कति ह्याम्पर भएको छ, अनलाइन बिजनेसहरूमा कति ह्याम्पर भएको छ, दर्ता भएको बिजनेसहरूलाई पनि कति ह्याम्पर भएको छ, इन्टरप्रेनरसिप गरेको मान्छेहरू देशमा केही गर्छु भनेर बसेको मान्छेहरूलाई कतिसम्म प्रभाव परेको छ, सरकारले बुझ्नु भएको छ त त्यो कुरा? मान्छेले सरकारलाई एउटा देश, हाम्रो नेपाल देश मात्र बुझ्छ है, म कसैलाई कोही नेता कोही पार्टी म कसैलाई पनि अगाडि सार्दैन। म भन्छु हामी युवा हौ, हामी देशको चल्दो बल्दो भविष्य हौ, हामीले नै देश बनाउनु पर्छ, देशको लागि हामी जे पनि गर्न तयार छौँ। त्यति नै हो मेरो भनाइ। धन्यवाद।
युथलाई अघि बढ्न दे, भ्रष्टाचारी विरुद्ध सम्पूर्ण जेनजीहरूको कार्यक्रम सफल पारौँ, सफल पारौँ, सफल पारौँ। जेनजी जनआन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जेनजीको जनआन्दोलन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
No more corruption! No more corruption! भ्रष्टाचार विरुद्ध हामी एक हौँ, भ्रष्टाचार विरुद्ध हामी एक हौँ।
हुन्छ नि हैन, we need Facebook पनि छ के किन सोसियल मिडिया हामी चाहिँ एकअर्कासँग कनेक्टिभिटी चाहियो। कोही मान्छे विदेश छ, कसको बाबाआमा विदेश छन् भने बोल्न त कनेक्टिभिटी चाहियो नि त हामीलाई त। कनेक्टिभिटी पनि नदिने।
मान्छेले सरकारलाई एउटा देश, हाम्रो नेपाल देश मात्र बुझ्छ है, म कसैलाई कोही नेता कोही पार्टी म कसैलाई पनि अगाडि सार्दैन। म भन्छु हामी युवा हौ, हामी देशको चल्दो बल्दो भविष्य हौ, हामीले नै देश बनाउनु पर्छ, देशको लागि हामी जे पनि गर्न तयार छौँ। त्यति नै हो मेरो भनाइ। धन्यवाद।
बिहान हुँदाखेरि चाहिँ तपाईँलाई आर्थिक रूपमा केही नोक्सानी भयो कि भएन? पेसागत रूपमा जस्तै
धेरै भयो, धेरै भयो। सोसियल मिडियामा मैले आइसकेपछि सोसियल मिडियामा धेरै इन्फर्मेसनहरू ल्याउँथेँ, मैले मार्केटिङ पनि गरिरहेको थिएँ, एडभर्टाइजमेन्टहरू पनि गरिरहेको थिएँ, तर सोसियल मिडिया ब्यान भइसकेपछि धेरै नै असर पुग्न गएको छ मेरो आर्थिक स्थितिमा। मैले देश छोडेर, मैले मेरो देश नछोडौँ, विदेश जानेको खिलाफ छु म होइन, म चाहिँ देशमै केही गरौँ भनेर बसेको मान्छे हो। मैले 3 वर्ष अगाडि सोच पनि आएको मलाई विदेश छोड्ने, देश छोड्ने, तर मैले होइन म देशमा केही गर्छु भनेर नै बसेको मान्छे हो। र सोसियल मिडिया ब्यान भइसकेपछि बिजनेसहरूमा कति ह्याम्पर भएको छ, अनलाइन बिजनेसहरूमा कति ह्याम्पर भएको छ, दर्ता भएको बिजनेसहरूलाई पनि कति ह्याम्पर भएको छ, इन्टरप्रेनरसिप गरेको मान्छेहरू देशमा केही गर्छु भनेर बसेको मान्छेहरूलाई कतिसम्म प्रभाव परेको छ, सरकारले बुझ्नु भएको छ त त्यो कुरा?
के हो तपाईँहरूको आन्दोलन चाहिँ के को लागि हो?
हाम्रो आन्दोलन, हाम्रो प्रोटेस्ट भनेको एउटा जेनजी कम्युनिटीले हामीले स्टार्ट गरेको छौँ। यो हाम्रो माग सुनिदिनु सरकारले भनेर चाहिँ एउटा शान्तिपूर्वक प्रोटेस्ट गर्न खोजिरहेको हामीले चाहिँ। र हाम्रो प्रोटेस्टको मेन एजेन्डा भनेको नै स्टप करप्सन हो है, भ्रष्टाचार बन्द हुनु पर्यो। र हाम्रो देशको जुन सरकारले जुन सोसियल मिडिया ब्यान गर्नुभएको छ नि, ब्यान गर्नुहोस्, हामीलाई केही प्रब्लम थिएन, तर एउटा सिस्टम हुन्छ है, सिस्टममा सिस्टमेटिक वेमा उहाँले ब्यान गरेको भए, एउटा नोटिसै निकालेको भए पनि मान्छेहरू सतर्क हुन्थे। कतिपय मान्छेहरूलाई त थाहा पनि छैन कि नेपालमा सोसियल मिडिया ब्यान भएको छ भनेर। र अर्को एजेन्डा भनेको हाम्रो ट्याक्स खै, हाम्रो ट्याक्स कहाँ गइरहेछ? हामीले ट्याक्स मरिमरि काम गर्ने, मरिमरि आफ्नो देशको लागि भनेर ट्याक्स छुट्याउने, अनि हाम्रो ट्याक्स खै? हामीलाई सबै ट्रान्सप्यारेन्सी चाहियो, हाम्रो ट्रान्सप्यारेन्सी हुनु पर्यो सबै इन्कममा, र सबैलाई रोजगारी दिनु पर्यो। म विदेश नजाने भनेर बसेको चेली हो, नेपालको लागि केही गर्छु भनेर सोसियल मिडिया प्लेटफर्ममा मैले केही गरिरहेको छु, तर पनि सरकारले सोसियल मिडिया ब्यान गर्नुभयो, मलाई त्यसमा केही पनि अब्जेक्सन छैन, तर एउटा सिस्टम हुन्छ होइन, एउटा सिस्टमेटिक वेमा उहाँले ब्यान गर्न सक्नुहुन्थ्यो। त्यही नै मेरो भनाइ हो।
सोसियल मिडिया ब्यान हुँदाखेरि तपाईँहरूलाई चाहिँ के असर परेको छ कि छैन?
धेरै असर परेको छ। हाम्रो गाउँघरको बुवा आमाहरूलाई थाहा छ भिपिएन भनेको के हो। हामीले भिपिएन किन युज गर्नु पर्यो, हामीले चोरी छुपी किन काम गर्नु पर्यो? हाम्रो सरकारले हामीलाई रजिस्टर भएको छैन भनेर भनिराख्नु भएको छ भनेपछि त पहिलाको न्युजहरू गलत हो त? के न्युज पढ्ने रिपोर्टरहरू गलत हुन् त? मेटा रजिस्टर भएको भन्ने कुरा त्यो जान्नु छ मलाई।
बुढा तिम्रो पाराले दुःख पायो साराले, बुढा तिम्रो पाराले दुःख पायो साराले, बुढा तिम्रो पाराले दुःख पायो साराले।
अब हामी जाग्नै पर्छ, जाग्नै पर्छ, जाग्नै पर्छ। अब हामी उठ्नै पर्छ, उठ्नै पर्छ, उठ्नै पर्छ। अब हामी सामाजिक बुढा तिम्रो पालाले
तिम्रो बाउको पाला सकियो, सकियो, सकियो। तिम्रो बाउको पाला सकियो, सकियो, सकियो। हामीलाई गरी खान दे, सूचनाको हक कायम गर, कायम गर, कायम गर। सूचनाको हक कायम गर, कायम गर, कायम गर। बुढा तिम्रो पाराले, बुढा तिम्रो पाराले, हामीलाई गरी खान दे। जेनजीहरूको आन्दोलन सफल पारौँ।
अब हामीले जाग्नै पर्छ।
तिम्रो पाला सकियो, अब हामीलाई पालो दे। हामी पनि गरी खान सक्छौँ, हामी पनि गरी खान सक्छौँ। हामीसँग पाखुरा छ, हामी पनि गरी खान सक्छौँ, हामी पनि गरी खान सक्छौँ। प्रत्यक्ष प्रधानमन्त्रीको व्यवस्था सुनिश्चित गर। विदेशमा भएको दाजुआमा बाबुबाजेहरूलाई पनि भोट हाल्न अनुमति दे। विदेशमा भएको दाजुभाइहरूलाई पनि प्रत्यक्ष भोटको व्यवस्था गर। विदेशमा भएको व्यक्तिहरूलाई पनि व्यवस्था अधिकार सुरक्षित गर। जेनजीको अधिकार सुरक्षित गर। नेपाली जनतालाई न्याय दे।
मौलिक हकको कसैले हनन गर्न पाउँदैन। भ्रष्टाचारको अन्त्य गर्नै पर्छ। हाम्रो व्यक्तिगत स्वतन्त्र हनन गर्न पाइँदैन। भ्रष्टाचारको अन्त्य गर्नै पर्छ। हाम्रो व्यक्तिगत स्वतन्त्रता हनन गर्न पाइँदैन। हाम्रो व्यक्तिगत स्वतन्त्रता हनन गर्न पाइँदैन।
हामीलाई सरकारले पानी दिएर हामीलाई यहाँ यसरी पानी पाउँछ हामी यहाँ बाटोमा।